चेपाङ समुदायको परम्परागत वासस्थान ओडारबाट परिवर्तन भई सानो झुम्पडीसम्म आए पनि त्यहाँभन्दा अरू कुनै परिवर्तनको अनुभूति यो समुदायले गरेको छैन। चितवनको विकट पहाडको भिरालो पाखो बारी, नजिकै जंगल भीर पहाड आसपासमा ससानो झुपडी बनाएर चेपाङहरू बस्दै आएका छन्। थोरै अन्न एवं वन जंगलबाट कन्दमूल, वनस्पति, फलफूल खाएर जीविकोपार्जन गर्नुपर्ने बाध्यता छ उनीहरूलाई। गिठा, भ्याकुर, ट्यागुना, स्कोच, चिउरी लगायतका कन्दमूलको भरमा चेपाङहरूले प्राण धान्दै आएको चितवन कान्दाका सीताबहादुर प्रजाले बताउनुभयो। चेपाङ बस्ती पाखो खोरिया भएकै कारण उब्जनी नहुनु, खानेपानीको समस्या हुनु, बाटो तथा बजारको अभाव, शिक्षाको अभाव, औषधि उपचारको समस्या लगायतले आफूहरू ठूलो पीडामा परेको उनको भनाइ छ।
तर प्रायः जसो 3-4 घरले चाहिँ खाना पुर्याउन सक्छ, जिन तिन त्यो पनि अरूले चाहिँ 6 महिना खान्छ, कहिले 3 महिना खान्छ, 3 महिना चाहिँ नखाने चाहिँ अहिले छैन। शिक्षा र स्वास्थ्यमा चाहिँ स्वास्थ्य भन्ने कुरोमा चाहिँ अलिकति अब अरू स्वास्थ्य त के छ र यहाँ यतातिर आउँदाखेरि होस्टेलतिर आउँदाखेरि दबाई यस्तो ज्वरोहरूको दबाईहरू, टाइफोइडहरूको दबाईहरू चाहिँ पाएका छौँ, खान दिनुभएको छ उहाँहरूले सेवा गर्नुभएको छ र स्वास्थ्य लय जानलाई हेल्पर जानलाई हाम्रो टाढा छ।
कान्दा गाउँ चितवनको लोथरदेखि करिब एक दिन लगाएर पैदल यात्रा गरी पुग्नुपर्ने हुन्छ, जहाँ भौगोलिक विकटताका कारण त्यहाँका समुदाय निकै ठूलो पीडामा परेका छन्। 1 किलो नुन किन्न पुरै एक दिनको यात्रा गर्नुपर्ने बाध्यता रहेको कान्दाका जबरसिंह प्रजाले बताउनुभयो।
त्यसै गरी नुन किन्नु 2 दिन लाग्छ 1 किलो नुन लिनुलाई। यहाँ बस्नुलाई गाह्रो समस्या भइरहेछ। हामीले केही उपाय छैन। यहाँ दुःख शान्त गरेर 6 महिना अनिकाल 6 महिना सकाल गिठा र भ्यागुरा त्यागुन अरू केही काम छैन।
प्राकृतिक विपत्ति बाहेक सामान्य अवस्थामा समेत चेपाङ परिवारमा आफ्नो खेतीपातीबाट 6 महिनाभन्दा कम खान पुग्ने गरेको उनीहरूको अनुभव छ। लामो खडेरी, असिना, अतिवृष्टि, बाढी पहिरो आएमा यो समुदाय भोकभोकै मर्नुपर्ने अवस्था समेत आउँछ। यो समुदायमा साना साना बालबालिकाको अवस्था भने झनै दयनीय छ। पोषणको अभावका कारण अधिकांश बालबालिकामा कुपोषण देखा पर्ने गरेको छ। चितवन जिल्लामा करिब 29,000 भन्दा बढीको संख्यामा चेपाङहरू रहेको अनुमान गरिएको छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।